साथीहरू, अहिले अनु भने फिर्किसकेका छन्। अनु फिर्किएर रमेशलाई पनि भेटिसकेका छन्। आउनुहोस् आजको छोटो भिडियो हेरौँ, त्यसपछि रिभ्यू गर्नेछौँ है त।
तिमीलाई नभेटिकन फर्किछिन्?
आफै त किन फर्किनुहुन्थ्यो होला र? घनश्याम बाबाले जबरजस्ती गरेर फर्काएको हुनुपर्छ।
ठिक भन्यो। मामाहरूले मलाई जबरजस्ती फर्काउनु भएको। यहाँबाट लगेपछि मलाई कोठामा थुनेर राख्नुभयो। जबसम्म म आफ्नो राजी खुसीले लन्डन फर्किन्छु भन्दिनँ तबसम्म यहाँबाट कहीँ जान दिन्न भनेर कोठामा थुनेर ती गुन्डाहरूलाई पनि त्यही कोठामा राख्नु भएको थियो।
अनुले रमेशलाई सबै कुरो बताइदिन्छन्। जबसम्म म यहाँबाट लन्डन फर्किन भनेर भन्दैनौ तबसम्म तिमीलाई यसरी नै राख्ने हो भनेर भनिसकेपछि म लन्डन फर्किन बाध्य भएको थिएँ।
बाउमाको कारणले गर्दा म यहाँ आएर फस्नु परेको छ। मलाई धोका दिएर जाने त्यो मेरो स्वास्नीलाई मेरो नामको अंश दिन्छु भन्दै थिए रे। त्यस्ता बाउआमा म यहाँबाट निस्केर गएपछि नि सबैभन्दा पहिला गएर सबै सम्पत्ति आफ्नो नाममा पार्छु। अनि त बाउआमा न साउआमा सबलाई घरबाट लात हानेर निकालिदिन्छु।
जगतले भने केही गरे पनि नसुध्रिने भए साथीहरू। अझ के भनिरहेका छन् भने म यहाँ बसुन्जेल मात्र हो, जब म गाउँमा जाउँ न यहाँबाट निक्लेर त्यसपछि सम्पूर्ण जग्गाहरू मेरो नाममा पास गर्छु। ती बाबुआमाले गरेर म यहाँ आएर बस्नु परेको हो, तिनीहरूलाई म यत्तिकै छोड्दिनँ। घर गएर सबैभन्दा पहिला आफ्नो नाममा सबै जग्गाहरू पास गरेर तिनीहरूलाई घरबाट निकालिदिन्छु जगतले भनेका छन्। तर त्यहाँ सुधार केन्द्रको गुरुले भने पिर नगर, जसरी भए पनि जगत सुध्रिन्छ भनेर सम्झाइरहेका छन् साथीहरूलाई। अहिले अनु फेरि फिर्केर आइसकेका छन् साथीहरू। घनश्याम बाबाले जबरजस्ती पठाएको हो भन्ने कुरो त थाहा थियो रमेशलाई। अनु त्यसरी मलाई छाडेर जाने खाले मान्छे होइनन् भन्दै थिए रमेशले, तर पछाडि नै अनु आइपुग्छन्। तिमीले ठिक भन्यौ रमेश, मलाई मामाले जबरजस्ती पठाएका थिए, तर म तिम्रो मायाले गर्दा यहाँसम्म आइपुगेँ। फेरि रमेश र अनुको मिलन भएको देखेर तपाईँहरू को खुसी हुनुहुन्छ त? कृपया कमेन्ट गरिदिनु होला।